मेरो ठेगाना पनि त्यही हो, अब धनकुटा नगरपालिका 3 नम्बरमा। अनि म चाहिँ अब एक वर्षमा के गर्ने तयारीमा छु भन्दाखेरि आफ्नो होमस्टेमा आवत जावत गर्न जस्तो सुकै सवारी साधनलाई पनि सहज हुने किसिमको गुणस्तरीय सडक निर्माण पहल गरी निर्माण गर्दछु। सडक सुधारको विषयमा पहिले सामाजिक बैठक बस्ने, सबै समाजका प्रतिनिधिहरू भएर स्थानीय सरकार समक्ष सडक सुधारको माग गर्नेछु। अब 2 वर्षमा आफ्नो क्षमताले भ्याएसम्म सामुदायिक होमस्टेको मापदण्ड अनुसार आफ्नो होमस्टेलाई स्तरोन्नति गर्दै लैजानेछु। सामुदायिक होमस्टे सम्बन्धी मापदण्डको अध्ययन गर्नेछु। मापदण्ड अनुसार आफ्नो होमस्टेको स्तरोन्नति गर्न आर्थिक स्रोत जुटाउनेछु। मापदण्डमा पर्ने सबैभन्दा प्राथमिक कुराको छनौट र प्राथमिकता अनुसार क्रमशः स्तरोन्नति र खरिद गर्दै जानेछु। वर्ष 3मा आन्तरिक तथा वैदेशिक भनौँ न बाह्य ग्राहक आकर्षित गर्नका लागि होमस्टे प्रचार प्रसारका लागि भरपुर स्रोत साधनको सदुपयोग परिचालन गर्नेछु। आफ्नो ठाउँको युवाहरूलाई आफ्नो सामाजिक सञ्जाल मार्फत होमस्टेको विशेषता सहितको विज्ञापन गर्न लगाउने मानिसहरूको बाक्लो उपस्थित हुने चोकहरूमा आफ्नो होमस्टेको ठुला ठुला होर्डिङ बोर्ड राख्नेछु। वर्ष 4मा प्रदर्शनको तयारीमा लाग्नेछु। पहिलेको सामग्रीहरूको मर्मत सम्भार गर्ने, नयाँ आवश्यक सामग्री खरिद गर्ने, आफ्नो संस्कृति वा परम्परा अनुसारको बाजा बजाउन र खाना बनाउन नयाँ पुस्तालाई आवश्यक परामर्श गर्नेछु। 5 वर्षमा आँखपरिया राई जातिको संस्कृति झल्काउने वेशभूषा, बाजागाजा र खानपिनका परिकारको देशव्यापी प्रचार गरी प्रदर्शनी गर्नेछु। प्रदर्शनीको प्रचार प्रसारको लागि मिडियामा दिने र सामाजिक सञ्जालमा अर्थात् हाम्रो सिएचएन पनि अब मैले त्यो गरेँ होइन, सिएचएन मार्फत पनि प्रदर्शनको लागि सरकारसँग अनुमति र आवश्यक सहयोग माग गर्नेछु। सम्पूर्ण तयारी सकिए पश्चात भव्य प्रदर्शनी समारोह गर्नेछु।
विशेषता भनिदिनुहोस् न त धनकुटाको र हजुरको होमस्टेको।
धनकुटालाई चिनाउने सुन्तला एभोकाडो धनकुटामा मात्र बसोबास भएको आँखपरिया जाति धनकुटा हुँदै हिले हिले तुङ्गा चोक तुङ्गा सेकुवा होमस्टेलाई चिनाउने आँखपरियाको कल्चर, वेशभूषा, नाच गान, परिकार, बाजासहित पानपर, भटियाली र पारिवारिक। यो अलिक ढिलो।
बनाउन गाह्रो, कमेन्ट गर्न सजिलो भन्नु थियो होइन। अब उहाँलाई बनाउन मैले नै सहयोग गरेको, उहाँ र म दुईजनै भएर सबै बनाएको हो। अनि अब सबैभन्दा कमजोरी के के रहेछ भन्ने मलाई नै फिल भयो क्या। अनि त्यसमा अब पहिलो वर्षमा सडक उन्नतिको कुरा छ, त्यो ठिक छ। अब उहाँको होमस्टे दर्ता भइसके पछाडि अनि होमस्टेको अब विज्ञापन गर्ने, बोर्डहरू राख्ने, त्यो तेस्रो वर्षमा छ क्या। अनि त्यो हामीले पहिलो वर्षमा किन गरेनौँ, त्यो पनि पहिलो वर्षमा गरेको सबै ग्राहक आउनलाई त पहिल्यै वर्षदेखि नै विज्ञापन हुँदै गरेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ गरेँ, मैले फिल गरेँ। त्यही मात्रै मैले नोटिस गरेको।
मेरो अब यो हाम्रो नाम 5 वर्षमा मेरो होमस्टेलाई सर्वाधिक ग्राहक आउने होमस्टे बनाउने छु भन्ने योजनालाई चाहिँ सहयोग गर्ने टिप्सहरू भन्छु म होइन। जस्तै हामीले यो वातावरणीय दिगोपनको पनि कुरा गरेको थियौँ होइन, अस्ति हामीले पढेको थियौँ नि। सर्वाधिक ग्राहक ल्याउनुको लागि चाहिँ सबैभन्दा आकर्षणको बिन्दु संस्कृतिसँग चाहिँ त्यो पनि हुन्छ, वातावरणीय यो दिगोपनको कुरा होइन। जस्तै घले गाउँकै उदाहरण लिँदाखेरि घले गाउँ किन फेमस छ भन्दा स्मार्ट भिलेज त्यो नामले पनि फेमस भएको हो होइन। त्यहाँ चाहिँ प्लास्टिकको प्रयोग गरिँदैन, एकदम सफा छ भनेर त्यसरी नै बजारीकरण गरेको र त्यसरी नै फेमस पनि भएको हो। अनि सर्वाधिक ग्राहक ल्याउने हो भने चाहिँ आकर्षणको बिन्दु त्यो पनि हुन पनि सक्छ हाम्रो सिक्किममा। अनि अर्को चाहिँ ग्राहक धेरै लिएर आउनुको लागि होर्डिङ बोर्ड त्यस्तो खालको बजारीकरण अथवा सामाजिक सञ्जालको मद्दत त लिन्छौँ, तर सिएचएन जस्तै अरू अरू ट्राभल एजेन्सीसँगको समन्वयको पनि उल्लेख चाहिँ हुनुपर्छ ग्राहक धेरै लिएर आउनलाई, किनभने आफ्नो पहलबाट पनि लिएर आइन्छ र सँगसँगै चाहिँ अरू ट्राभल एजेन्सी जस्तो व्यवसायसँग मिलेर काम गऱ्यो भने चाहिँ हजुरको झन् धेरै पनि आउँछ। त्यति नै हो।
अनि मेरो तर्फबाट चाहिँ तपाईँले यो होर्डिङ बोर्डहरू राख्ने भन्नुभयो नि है, ठुल्ठुलो भन्नुभयो, मलाई चाहिँ अलिक डर लाग्छ यस्तो कुरामा होइन। होइन, अहिले नै हामी काम गर्न सक्छौँ नि त त्यसमा। त्यो ब्रान्डिङकै अनि होर्डिङ बोर्डहरू राख्दा चाहिँ कसरी आफ्नो वातावरणसँग मिल्छ। वातावरण भन्नाले एउटा त यो अब इन्भाइरोमेन्ट भनेर भौतिकलाई नै भनिन्छ, तर अर्को चाहिँ यो आफ्नो संस्कृति र सम्प्रदायसँग कसरी मिल्न जानुपर्छ त। यस्तो देखाउँदा पनि ठुल्ठुलो होइन होला, सानो होला, अथवा तपाईँहरूकै पाउने वरिपरिको सामानले कसरी तपाईँहरूले त्यो होर्डिङ बोर्ड नभए पनि साइनेजहरू देखाउन सक्नुहुन्छ होइन। त्यस्तो खालको त्यो तपाईँको होमस्टेसँग मिल्ने गरी बनाउनुपर्छ कि। होटेलले गरेको जस्तो ब्रान्डिङ होमस्टेले गर्न नमिल्ला, कस्तो खालको गर्ने, तर अनि कहाँ कहाँ राख्नुहुन्छ पनि त्यो पनि सोच्नुहोस्। अहिले त तपाईँले ठुल्ठुलो मात्र भन्नुभयो होइन,
बाक्लो बस्तीहरू भएको आवतजावत
भाव ठाउँमा, अथवा तपाईँले यही बस पार्कमा, अब त भिजिटर सेन्टर हुन लाग्छ, त्यहाँ अगाडि पनि राख्न पनि मिल्यो होला एउटा, सिप्तिङ जाने चाहिँ यताबाट भनेर, अथवा उहाँहरूलाई ल्याएर दिन मिल्यो होला, यो पनि प्रचार प्रसार गरिदिनु भनेर।
बसमा।
विभिन्न तरिका हुनसक्छ। अब भिजिटर सेन्टरमा किन सिप्तिङ अलिक टाढा छ, थाहा नहुनसक्छ, त्यहीँदेखि नै मान्छेहरूलाई चाहिँ ल के के रहेछ त जानुपर्ने ठाउँ भन्दा चाहिँ सिप्तिङ पनि हो भनेर चाहिँ त्यसरी पनि थाहा होस् है। त्यति नै हो, त्यसमा अलिकति अझै काम गर्नुहोस् न है।
यसमा म अझै अर्को पनि जस्तै सामाजिक सञ्जालकै कुरा गर्दा प्रचार गर्ने भनेर अब हामीले पाहुना आउँदै हुनुहुन्छ पनि भनेको पनि छौँ नि होइन। त्यो आउनुभएको पाहुनालाई गरिने गतिविधि पनि हजुर तुरन्तै फेसबुकमा हाल्न थाले पनि हुन्छ सिप्तिङ होमस्टेको नाममा नै। त्यो भएपछि चाहिँ ए होमस्टे चाहिँ सञ्चालनमा आइसक्यो है, यस्तो यस्तो गतिविधि छ भने चाहिँ हजुरको प्रचार सुरु हुँदै पनि गर्छ।
हस्, सुझावको लागि धन्यवाद।
धन्यवाद।
अनि एउटा कुरा, अब त्यो म हजुर कसैको पनि होमस्टे जान पाएको छैन होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने बाटो नभएको पनि विशेषता हुनसक्छ है, किनभने होमस्टेमा पाहुना कुन वर्गको आउँछन् त्यसले फरक पार्छ कि। जस्तै घले गाउँको उदाहरण दिनुभयो अघि हाम्रो पुष्पा म्यामले, घले गाउँ जाने बाटो त छ होइन, तर मान्छेहरू हिँड्दै जान रुचाउँछन् कि, कुन वर्गको लागि हेर्दै हुनुहुन्छ तपाईँहरू भनेर होइन। अब त्यो कुरा पनि अलिक विचार गर्नुपर्छ, किनभने रोड अब चाहिने कुरा हो होइन, तर व्यवसायको हिसाबले रोड कतिको जरुरी छ भन्ने कुरा पनि त्यो चाहिँ हजुरहरूले नै एकचोटि विचार चाहिँ गर्नुपर्छ है।